क्या रे पाकिस्तानियों, तुमने जात भात धर्म के सामने कुछ भी नहीं देखा। तुम्हारा जात भात धर्म से बड़ा तुम्हारा अंदर का इंसानियत होता है। तुम्हें इंसानियत को कोई भी औकात नहीं है, तुम्हारा अंदर इंसानियत नहीं है। तुमने नेपाल के योद्धा, नेपाल के गोर्खाली को हत्या करा है। केही समय अगाडि कश्मीरमा भएको जुन घटनाले अहिले विश्व नै तरङ्गित बनिरहेको छ। नेपाल, भारत, पाकिस्तान अहिले निकै नै यो कश्मीर घटनाले निशब्द भएको छ। नेपाल, भारत अहिले निशब्द भए पनि पाकिस्तानले उल्लासमय बनाइरहेको छ, अहिले खुसियाली छाइरहेको छ। पाकिस्तानी आतङ्कवादीले कश्मीरमा भएका नेपाली सुदीप न्यौपानेलाई हत्या गरेको छ। एउटै जातपात र एउटै जातभात, मुसलमान हिन्दू, यानि कि मुसलमान हो कि होइन, यदि हिन्दू भयो भने हामी तपाईँलाई गोली हान्छौँ भनेर त्यहाँ प्रस्तुत पाकिस्तानी आतङ्कवादीहरूले सिधै भन्यो। र त्यति बेला नै यता सुदीप न्यौपानेको केही नबोली, सुदीप न्यौपानेलाई केही पनि नबोलिकन सुदीप न्यौपानेको हत्या गर्यो। किन? आखिर के का लागि सुदीप न्यौपानेले यो संसार त्याग्नु पर्यो त? आखिर जातपात धर्मकै लागि यो देश, यो संसार, यो सबै आफ्नो बलिदान दिनुभयो। हेर्नुहोस् त, सुदीप न्यौपाने आफ्नो श्रीमती 6 दिन मात्र बिहे गरेको भएको थियो। 6 दिन मात्र उनले नेपालमा आफ्नै श्रीमतीसँग बिहे गरेर उनी कश्मीर घुम्न गएका थिए। मिनी थाइल्यान्डका रूपमा पनि प्रसिद्ध भएको कश्मीर भने अहिले थाइल्यान्डको भिसा नलागेपछि सुदीप न्यौपाने कश्मीरमा गएका थिए। कश्मीरमा उनी मजासँग घुमघाम गरिरहेका थिए। कश्मीरका उनकी सासू पनि थिइन्, उनकी छोरी, उनकी आमा र सुदीप पनि थिए। दुवै परिवार उनी घुम्न गइरहेका थिए। आफ्नो श्रीमती 6 दिन मात्र बिहे गरेको भएको थियो। 6 दिन मात्र बिहे गरेर आफ्नो जिन्दगी सुरुवात गरिरहेका सुदीप न्यौपानेको भने अहिले उनको श्रीमतीको सिउँदो उजाड भएको छ। उनकी श्रीमती एक्लै भएकी छिन्। 6 दिनमा नै उनले आफ्नो श्रीमान गुमाउन परिरहेकी छिन्। के कारणले आखिर? पाकिस्तानको औकातले गर्दाखेरि, पाकिस्तानले एउटा धर्म, एउटा जाति, एउटा धर्मले गर्दाखेरि अहिले एउटा संसार, एउटा पक्रिँदै गरेको परिवारको एउटा घरबार बिग्रिएको छ। अहिले सुदीप न्यौपानेले यो संसार त्याग्नु परेको छ। त्यहाँ कश्मीरमा घुम्दै गरेका नेपाली, कश्मीरमा घुम्दै गरेका भारतीय नागरिकहरूले अहिले भनिरहेका छन् कि जात र भात धर्मले गर्दाखेरि नै अहिले सुदीप न्यौपानेको हत्या भएको हो। सुदीप न्यौपानेले यो संसार त्याग्नु परेको हो। आखिर आउनुहोस्, आज कश्मीरमा भएको हत्याकाण्डको खास लुकेको कुरा यस्तो रहेछ, यस्तो रहस्य छ कि लुकेको कुरा यस्तो रहस्य रहेछ। आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, सुदीप न्यौपाने बिहे गरेको 6 दिनपछि कश्मीरमा घुम्न गएका थिए। कश्मीर जाने प्लान त सुदीप न्यौपानेको थिएन, तर थाइल्यान्ड जाने भिसा नलागेपछि के गर्ने, मिनी थाइल्यान्डका रूपमा परिचित भएको कश्मीरमा उनी घुम्न पुगेछन्। उनले आफू मात्र होइन, आफ्नो श्रीमती 6 दिन मात्र बिहे गरेको भएको थियो। आफ्नो श्रीमतीसँगै श्रीमतीको आमा र आफ्नो आमालाई लगेर त्यहाँ गएका थिए। उनी मजासँग बिहे गरेको उल्लास र खुसियाली मनाउँदै गरिरहेका थिए। उनी हनीमुन मनाउँदै गरिरहेका थिए। तर त्यति बेला आतङ्कवादी यानि कि पाकिस्तानी मुस्लिम आतङ्कवादीहरूले त्यहाँ अट्याक गर्यो। अट्याक गरिसकेपछि त्यहाँका आतङ्कवादीहरूले भन्दै गर्यो कि त्यहाँ भइरहेका भारतीय नागरिक र नेपाली नागरिकहरू घुमघाम गरिरहेका बेलामा त्यहाँ सबैलाई सोध्यो कि तपाईँ मुस्लिम कि हिन्दू हो? यदि हिन्दू हो भने हिन्दूलाई गोली हानेर त्यहीँ नै हत्या गरियो, यो संसारबाट बाइपास गरियो। तर मुस्लिमलाई बचायो, त्यहाँ हिन्दूलाई बचाएन। क्या रे मुस्लिमानों, तुम्हारा औकात इतना भी नहीं कि तुम अपन देश को क्या सोचते हो? तुम्हारा औकात इतना भी नहीं कि गोर्खाली को सामने से आओ, सामने से लड़ो, तुम्हारा औकात हम दिखाएंगे फिर, लेकिन पीछे से बाहर नहीं करो। पीछे से बाहर करने से कुछ फरक नहीं पड़ला। तपाईँले यदि के पायो, अहिले तपाईँ आतङ्कवादीहरूले जुन हाम्रो देशका एउटा नागरिकलाई तपाईँले हत्या गर्नुभयो। अहिले नेपाल र भारत अहिले शोकमग्न भइरहेको छ, अहिले रुँदैछ भारत आमा र नेपाल आमा रुँदैछ, अहिले रोइरहेको छ। अहिले नेपाल भारत रुँदै गर्दा यता पाकिस्तान भने अहिले मुस्कुराइरहेको छ। हेर्नुहोस् त, ओली सरकारले पनि अहिले केही पनि गरिरहेको छैन, न त कस्मिर हत्याकाण्डमा केही पनि बोलेका छैनन्। जुन दिन हत्या भयो त्यही दिन मात्र फोन गरेर उनले वार्ता मात्र गरेका थिए, तर त्यही दिनदेखि नै अहिलेसम्म कुनै पनि एक्सन लिएको छैन। हाम्रो सार्क राष्ट्र छ, सार्क राष्ट्रभित्र भएका अहिले अध्यक्षहरू कहाँ गएका छन्? कहिले पनि शान्ति प्रक्रिया कहिले अपनाउने, सीमामा सिमाना नाकाहरूमा आतङ्कवादीको कमी कमजोरी कहिले देखाउने, आखिर के कारणले भएको कहिले खुलाउने, आतङ्कवादीहरूलाई कहिले विस्तार गर्ने, कहिले शान्ति प्रक्रियामा अगाडि बढाउने, सार्क राष्ट्रले सोच्नै पर्ने हुन्छ। सार्क राष्ट्रभित्र रहेका भारत, नेपाल, चीन, श्रीलङ्का, पाकिस्तान जस्ता अन्य देशहरू पनि छन्, हाम्रो देशमा सार्क राष्ट्रभित्र छन्। तर अहिले यी राष्ट्रहरूले, सार्क राष्ट्रका अध्यक्षहरूले के गरिरहेको छ? नेपालले पनि सोच्नुपर्ने हो, केपी ओली सरकारले सोच्नुपर्ने हो, सार्क राष्ट्रलाई अगाडि बढाउनु पर्ने हो। एउटा देशको प्रधानमन्त्रीको हैसियतमा रहेर देशलाई आपत्ति परिरहेका बेला, देशमा आतङ्कवादी नै घुसेर नागरिकले संसार त्याग्नु परिरहेका बेला अब सोच्नुपर्ने बेला आइसकेको छ। अहिले ओली सरकारले सोच्नुपर्ने बेला आइसकेको छ। राहत मात्र दिने होइन कि अब राहतले मात्र पुग्दैन ओली सरकार, तपाईँका कुराहरूले मात्र पुग्दैन, तपाईँले एउटा एकछिन झुटो आश्वासन दिएको बेला पुग्दैन, अब त जाग्नुपर्ने बेला आइसकेको छ। तपाईँले हिजो 11 गते, वैशाख 11 गते लोकतन्त्रको दिन तपाईँले भन्नुभएको थियो कि हामी युवाहरूको देश हो, युवाहरूले चलाइरहेको एमाले हो, युवाहरूको लागि सशक्त बनिरहेको एमाले हो। तर खै कहाँ गयो एमाले? सबै एमालेमा त बुढा पाखा नै छन्, बुढा पाखा नै जन्मिएका छन्। हेर्नुहोस् त, कश्मीरमा भएको हत्याकाण्डको लुकेको खुलासा कहिले गर्ने? लुकेको रहस्यमय घटनाहरू कहिले खुलासा गर्ने? लुकिरहेका घटनाहरू अझै धेरै छन् कश्मीरमा। हेर्नुहोस् त, यो घटनालाई पनि, सुदीप नेउपानेको घटनालाई पनि अहिले लुकाउन खोज्दैछ, लुकिँदैछ, लुकाउन खोजिँदैछ। तर यो सरकारले बोल्नै पर्छ, सरकारमा बोल्नै पर्छ, यो आवाज उठाउनै पर्छ कि कश्मीरमा भइरहेको नेपालीमाथि अत्याचार, अन्याय अत्याचार यो लुकेर अब रहस्यमय बन्न सक्दैन, यो लुक्न सक्दैन। अब दरबार हत्याकाण्डसँगै दरबार हत्याकाण्डमा जुन भएको थियो नेपालमा, जुन हत्याकाण्ड दरबार हत्याकाण्ड भएको थियो, त्योभन्दा यो सयौँ गुणा ठुलो छ अब। किनभने अहिलेको घटना हो, त्यति बेलाको घटना गइसक्यो, अहिलेको घटना त अब हामीले गणतन्त्रमा पाउनै पर्छ, गणतन्त्रमा हाम्रो हक अधिकार हामीले पाउनै पर्छ। कश्मीरमा लुकेको घटनाहरू, लुकेका खुलासाहरू, हत्याकाण्डमा अहिले लुकेका खुलासाहरू आज हामीले प्रस्तुत गर्यौँ। पाकिस्तानी आतङ्कवादीहरूलाई सुरक्षित राख्नुपर्छ, शान्तिपूर्वक हामीले सम्झौता गर्नुपर्छ। कहिले सार्क राष्ट्र एक हुने, सार्क राष्ट्रमा कहिले अध्यक्षहरू बन्ने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्ने दिन आइसकेको छ। अब म अन्तिममा यति भन्न चाहन्छु कि पाकिस्तानको औकात यदि छ भने गोर्खालीसँग अगाडि आएर वार्ता गर्नुहोस्, गोर्खाली या नेपाली गोर्खालीसँग अगाडि आएर वार्ता गर्नुहोस्। तर यदि औकात छैन भने पछाडिबाट छुरा नरोप्नुहोस् भन्न चाहन्छु। आजको अपडेटमा हामीले विशेष श्रृङ्खला कस्मिर हत्याकाण्डको लुकेको खुलासा गऱ्यौँ, लुकेको रहस्यमय खुलासा गऱ्यौँ। हवस् दर्शकवृन्द, हामी छुटिन्छौँ। ओली सरकारले राहतमा नै सीमित नरहोस्, राहतमा नै दिने कोसिस नगरोस् र अन्याय अत्याचारको एउटा न्याय पनि दिन खोजोस् भन्दै आजको थप अपडेटबाट हामी बिदा हुन्छौँ। हवस्, नमस्कार, जय नेपाल।